पशु सेवा कार्यालय चितवनको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, उपभोक्ता अधिकार संरक्षण मञ्च तथा सञ्चारकर्मीहरूको टोलीले भरतपुरको विभिन्न स्थानमा रहेका मासु पसलहरू अनुगमन गरेको थियो। अनुगमनका क्रममा भरतपुर 10मा रहेको मोहम्मद रहमान मिट सप्लायर्सले 3वटा बाख्री काट्दै गरेको भेटिएपछि पसललाई बन्द गरिएको छ।
हामीले यो पशु सेवा कार्यालय चितवनको नेतृत्वमा आएको चाहिँ संयुक्त अनुगमन टोलीले अनुगमन गर्दाखेरि हाम्रो मालपोत चोकमा र मोहम्मद रहमान मिट सप्लाई भन्ने तिनवटा बाख्री काटिरहेको अवस्था भेटाइयो। उसले चाहिँ साइनबोर्डमा बाख्रीको मासु पाइन्छ भनेर लेखेको हामीले भेटाएनौँ र त्यस कारण चाहिँ उसलाई हामीले चाहिँ अहिले 10 बजे चाहिँ बयानको लागि हामीले जिल्ला प्रशासन कार्यालय बोलाएर उसको चाहिँ पसललाई अहिले बन्द अवस्थामा राखेका छौँ।
टोलीले भरतपुर नगर क्षेत्रभित्र रहेका 10वटा मासु पसल र अन्य एग्रोभेट पसलहरूको संयुक्त अनुगमन गरेको हो। अनुगमनका क्रममा अधिकांश मासु पसलले गुणस्तरहीन मासु बिक्री गरेको पाइएको छ।
मासु पसल र एग्रोभेटहरूको अनुगमन गरेका थियौँ होइन। त्यसमा चाहिँ अधिकांश मासु पसलहरू चाहिँ खानको लागि, उपभोक्ताले खानको लागि योग्य भेटिएको छैन होइन। भने यथावत भौतिक पूर्वाधारहरू जुन मासु पसलले बिक्री गर्दाखेरि चाहिने जुन भौतिक पूर्वाधारहरू छ त्यो कुनै पनि नभएको र मासु विक्रेताले पालना गर्नुपर्ने जुन आचार संहिता छ त्यो पनि कुनै पनि धेरै हदसम्म पालना नगर्नु भएको हुनाले हाम्रो मासुहरू अस्वस्थकर भएको देखिन्छ।
पसलबाट घरमा लगेको मासु राम्रो देखिने भए पनि मासु काट्ने ठाउँमा आवश्यक सरसफाई हुने गरेको छैन।
बजारमा मासु चाहिँ उपभोक्ताले घरमा जुन हिसाबले पाउँछ, तर त्यो चाहिँ उसले फिल्डमा आएर अथवा काट्ने ठाउँमा अथवा बिक्री ठाउँ पक्षमा आएर हेरेको खण्डमा उसले मासु दोबारा चाहिँ उसले प्रयोग गर्दैन, किनभने त्यहाँ माखा भन्केको होइन, किराहरू फोहोर छ, त्यो उसले लगाउने एप्रोन हेरौँ होइन, त्यस्तो पहिलेदेखिको छ होइन, त्यहाँ चाहिँ त्यो अचाइनो हेरौँ त्यत्तिकै फोहोर छ। यो चाहिँ जबसम्म यो चाहिँ सफा सुग्घर हुँदैन तबसम्म त्यो मासु चाहिँ खान योग्य हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जिल्ला प्रशासन कार्यालयले किराना पसलको अनुगमन गर्ने गरेको भए पनि अन्य खाद्य वस्तुको अनुगमन नगर्दा उपभोक्ताहरू कम गुणस्तरीय खाद्य सामग्री खान बाध्य थिए। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।